भक्तपुर निवासी सुमित्रा गुरागाईको दिन 65 जना अपाङ्गता भएका असहायहरूको स्याहार सुसारबाट सुरु हुन्छ। उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था मिलाउनु, सफा सुग्घर राख्नु, सुरक्षित राख्नु उहाँकै जिम्मेवारी हो। कोही आँखा देख्दैनन्, कोही भनेको बुझ्दैनन्, कसैका हात गोडा चल्दैनन् अनि कोही हिंसक छन्। सबैलाई उनीहरूकै सहजताका हिसाबले ख्याल राख्नुपर्ने हुन्छ। अनेकौं तानाबाना बुनेर उनीहरूको चित्त बुझाइदिनुपर्ने हुन्छ। सुमित्राले आफ्नो 1.5 वर्ष यही काममा समर्पण गरिसक्नु भएको छ। उहाँको ममतामयी व्यवहारले गर्दा नै सबैले उहाँलाई सुमी आमा भन्दै बोलाउँछन्।
अब म एकदम फरक खालको जीवन बिताउन चाहन्छु कि मेरो जीवनको हरेक पल कोही अरू व्यक्तिको लागि होस् जसलाई मेरो सहाराको खाँचो छ। मैले यस्तै भनेको थिएँ। अनि मेरो परिवारमा धेरैजनाले प्रश्न गर्नुभयो मलाई, कसले हेर्छ, तिम्रो परिवारमा पनि त छ नि तिमीले हेर्नुपर्ने मान्छे भन्दाखेरि मेरो परिवारमा अरू दाजुभाइ हुनुहुन्छ, अरू दिदीबहिनी हुनुहुन्छ, देउरानी जेठानी हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ। मेरो परिवारमा व्यक्तिको खाँचो छैन जसले सेवा गरोस्। मेरो परिवारमा जो जो हुनुहुन्छ सेवा पाउन चाहने पनि हुनुहुन्छ, सेवा गर्न चाहनेहरू पनि हुनुहुन्छ भने म चाहिँ अब सेवा नपाउनेहरू, नपाउनु भएको, जसले कसैको प्रेम पाउनु भएको छैन, जसले कसैको हातबाट एउटा चोखो तातो खाना पाउनु भएको छैन, म चाहिँ अब परिवार नभएकोहरूको लागि सेवा गर्छु भनेरै सेवामा लागेको।
आफ्नै नेतृत्वमा सुमित्राले मानव कल्याण समाज नामक संस्था मार्फत यस्ता दीन दुखी असहायहरूको सेवा गरेको 1.5 वर्ष भयो। यसअघि उहाँ पेसाले पत्रकार हुनुहुन्थ्यो। आफ्नो जन्मथलो हेटौँडामा 9 वर्ष पत्रकारिता गरिसकेपछि उहाँको सपनाको यात्रा काठमाडौँतर्फ मोडियो। आँखाभरि आशा बोकेर असल पत्रकार बन्न राजधानी आउनुभएको उहाँले कहिले स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्नुभयो त कहिले अस्पतालमा काउन्सिलरका रूपमा काम गर्नुभयो। उहाँको जीवनको टर्निङ पोइन्ट भने मानव सेवा आश्रम बन्यो। जनता टिभीमा उहाँ आश्रमसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। त्यही क्रममा उहाँले देशका विभिन्न जिल्लामा भएका असहाय सडक मानवहरूलाई नजिकबाट नियाल्ने अवसर जुट्यो। रिपोर्टिङकै क्रममा भक्तपुर पुग्दा सडक मानवहरूको दुर्दशा देखेर सुमित्रालाई खपिन सक्नुभयो र उहाँले समाजसेवाको बाटो रोज्नुभयो।
म सुरुवातमा यो सेवामा प्रभावित भएको चाहिँ गोङ्गबु बस पार्क एरियामा, जुन म आफ्नो जागिरको सिलसिलामा जागिर खाएर फर्किएर मेरो त्यहाँ रिलेटिभ्स हुनुहुन्छ, उहाँको घरमा गएर साँझ पख फर्किँदै थिएँ होइन। त्यतिखेर चाहिँ म एउटा मिडियाकर्मी भएको नाताले मलाई सुख पाएका सफल व्यक्तिहरूभन्दा पनि दुःख पाएका असफल व्यक्तिहरूको कुराहरू सुन्न मन पर्थ्यो। अनि त्यहाँ सिलौटा कुट्ने, छाप्रो बनाएर बाटोको छेउमा बस्ने, साना साना छाप्रोहरूमा कपडा व्यापार गर्ने, गाडामा व्यापार गर्ने आमा दिदीबहिनीहरूसँग स्पेसल गफ गर्न मन लाग्थ्यो। अनि त्यहाँ एकजनासँग गफ गर्दै थिएँ। गफ गर्ने क्रममा चाहिँ एकजना व्यक्ति मेरो आँखाले ठम्यायो भनौँ। उहाँ चाहिँ शिरदेखि पाउसम्म जुम्रै जुम्रा, फोहोर भएको, लट्टा परेको कपाल, यति लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, अनि शरीरको आधा भागमा कपडा छ, आधा भागमा कपडा छैन। त्यो अवस्थाको एउटा महिलालाई देखेँ। म त्यतातिर आकर्षित भएँ। अनि उहाँलाई देखेपछि म भावविह्वल भएँ, किनभने उहाँलाई देख्दा सजिलै 2-4 वर्षदेखि बेवारिसी रूपमा सडकमा हुनुहुन्छ भनेर चाहिँ अनुमान लगाउन सकिन्थ्यो, तर 9 महिनाको प्रेग्नेन्ट हुनुहुन्थ्यो उहाँ। लगभग आजभोलि भइसक्नु भएको छ डेलिभरी हुन भनेर चाहिँ हामी महिलाहरूले अनुमान लगाउन सक्ने अवस्थाको उहाँको पेट थियो। मनमा प्रश्न चिन्ह खडा भयो कि 2-4 वर्षदेखि बेवारिसे मान्छे 9 महिना अगाडि कसरी प्रेग्नेन्ट भयो होला। त्यो कुराले एकदमै टच गरेपछि म बिस्तारै बिस्तारै त्यस्तै खालका व्यक्तिहरूलाई सेवा गर्ने सङ्घ संस्थाहरूप्रति आकर्षित हुँदै गएँ र हुँदै जाँदाखेरि बिस्तारै जबै छोडेर मैले त्यो सेवामा लागेँ। जब भक्तपुर आएँ, भक्तपुरमा रिपोर्टिङको क्रममा आउँदा पान्तले मन्दिर अगाडि म क्यामेरा हातमा लिएर बसिरहेको थिएँ। दिनभरि दिनभरि त म सधैँ डुल्थेँ, तर आज चाहिँ म साँझमा डुल्छु भनेर लगभग 7:30 बजेको समयमा त्यो ठाउँमा पुगेँ। जाडो महिना थियो, पुस माघको महिना थियो। त्यहाँ छेउमा बसिरहँदाखेरि एउटा सडकमा भएको बेवारिसे बालक हुनुहुन्थ्यो, 14 वर्ष जतिको। उहाँलाई मैले धेरैचोटि सडकमा भेटेको थिएँ, गफ पनि गरेको थिएँ। उहाँले सुइसुई गएर एउटा पर्यटक महिलालाई हात थापेर पैसा माग्नुभयो। अनि उहाँले छैन भन्नुभयो। उहाँसँग वास्तवमै थिएन, किनभने उहाँ चाहिँ होटलमा गएर आफ्नो ब्यागहरू राखेर फ्रेस भएर अनि क्यामेरा मात्र हातमा बोकेर बाहिर निस्किनु भएको थियो पान्तले मन्दिर अगाडि। उहाँसँग रियलमै पैसा नभएको कुरा मैले अनुमान लगाइहालेँ। त्यसपछि उहाँले छैन भनेपछि उसले लभ जबरजस्ती गरेर माग्यो। अनि फेरि उहाँले छैन भनेपछि उसले त्यो महिलामाथि दुर्व्यवहार गर्यो, हातपात गर्यो, क्यामेरा खोसेर फालिदियो। त्यो आफ्नै दृश्य, आफ्नै आँखाले त्यो दृश्य देखेपछि मैले गएर छुट्याएँ। त्यसपछि उसलाई 50 रुपियाँ पैसा मेरो गोजीबाट झिकेर दिएर फकाइ फुलाइ पठाएँ र त्यो क्यामेरा उसको हातमा राखेर विदेशी महिलालाई मैले होटलतिर जानको लागि आग्रह गरेँ। त्यहाँबाट फर्किसकेपछि मेरो मनमा एकदमै नरमाइलो लाग्यो। मलाई कति दिनसम्म त्यो घटनाले मनमा कुरा खेल्न छोडेन। मलाई लाग्यो सडकमा भएको मान्छे आफ्नै व्यक्तिगत कारणले त दुखी छ नै, व्यक्तिगत रूपमा दुखी छ, पीडादायक छ उसको जीवन, खाना नाना छाना छैन, प्रेम गर्ने आफन्त छैनन्। तर त्यो व्यक्तिहरूको कारणले गर्दाखेरि त हाम्रो देशकै प्रतिष्ठामा पनि आँच आएको रहेछ नि। त्यो दुर्व्यवहार खप्ने महिला पर्यटकले आफ्नो देशमा गएर के चाहिँ भन्नुहुन्छ होला त नेपालको बारेमा? पक्कै पनि राम्रो कुरा त भन्नुहुन्न। त्यो कुराले चाहिँ मनमा एकदमै नरमाइलो लागिरह्यो र यो सेवा हुनुपर्छ भन्ने लाग्यो। अनि भक्तपुरमा आएर त्यो अवस्था देखिसकेपछि उपत्यकामै पर्यटकीय क्षेत्र स्पेसल भक्तपुर हो नि, यो भक्तपुरमा पनि त्यो सेवा हुनुपर्छ भन्ने लाग्यो। काठमाडौँ ललितपुरमा त बेवारिसीको सेवा गर्ने धेरैवटा सङ्घ संस्थाहरू छन्। अनि मैले काठमाडौँकै भएको मध्ये जुन संस्थासँग म नजिक थिएँ उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ भक्तपुरमा पनि संस्था खोल्न जरुरी छ भनेर। केही कारणवश उहाँहरू भक्तपुरमा शाखा खोल्न असमर्थ हुनुभएपछि चाहिँ ल अब हामीले नै गर्ने, जहाँ छौँ त्यहीँबाट यो सेवालाई सुरुवात गर्ने भन्ने लाग्यो। आजै गर्ने, अहिले गर्ने, यो सेवालाई तुरुन्त अगाडि बढाउने, जहाँ त्यो खालको सेवा भएको छैन त्यहाँ त हुनु जरुरी छ भन्ने लागेपछि मानव कल्याण समाज नामक संस्था दर्ता गऱ्यौँ। र हामीले आश्रम भन्न चाहिँ मन लागेन, किनभने धेरैवटा आश्रमहरूमा म आफू डुलिरहँदा मेरो व्यक्तिगत एउटा अनुभव के छ भने म आश्रममा छु भनिरहँदाखेरि कुनै पनि व्यक्ति खुसी छैन, उहाँहरूलाई रमाइलो छैन। त्यो कारणले गर्दाखेरि सेवा घर भनेर सञ्चालन गर्ने हामी चाहिँ भन्ने लाग्यो हामीलाई। सेवा घर, सबैको सेवा गर्ने पवित्र ठाउँ सेवा घर भनेपछि यो घर हो हाम्रो भन्न पाइयो नि। कहाँ जाँदैछौँ? घर जाँदैछौँ। कहाँ हुनुहुन्छ हजुर? घरमा, होइन? बोलीचालीमै पनि कति फरकपन आयो भनेपछि उहाँहरूलाई एउटा वितृष्णा पनि हुँदैन नि त भनेर चाहिँ अनि हामीले चाहिँ सेवा घर सञ्चालन गर्ने भन्ने सुरुवात गऱ्यौँ। हाम्रो भाग्य भन्नुपर्छ जुन घरमा अहिले सेवा घर चलिरहेछ यहाँ म दुईवटा कोठा भाडामा लिएर बस्थेँ। जुन दिन हामीले संस्था दर्ता गऱ्यौँ त्यो दिन चाहिँ हाम्रो के मिटिङ भएको थियो भने 2-4 महिना चाहिँ हामी फन्डिङ सोर्सहरू रेडी गर्ने, फन्डिङ गर्ने, अनि त्यसपछि बल्ल सेवा सुरु गर्ने भन्ने सोचाइ थियो हाम्रो। तर संस्था दर्ता गरेर आइपुगेकै दिन एकजना आमा र एकजना बुवा चाहिँ माग्दै माग्दै यही घरमा आइपुग्नु भयो। त्यसरी माग्दै माग्दै आएको मान्छेको बारेमा सबै कुराहरू पत्ता लगाइसकेपछि चाहिँ मलाई उहाँहरूलाई 2 पैसा दिएर तपाईँहरू जानुहोस् भन्न मन लागेन। मैले घरबेटी बुवासँग अनुमति लिएर एकजना आमा र एकजना बुवालाई कसैसँग साथीहरूसँग सल्लाह नगरिकन यहीँ मेरै कोठामा राखेर सेवा सुरुवात गरेँ। 7 जनासम्मलाई त्यही दुईवटा कोठामा एडजस्ट गर्न सकेँ मैले। त्यसपछिबाट चाहिँ बिस्तारै बिस्तारै भक्तपुरमा घर खोजी गऱ्यौँ। काहीँ पनि घर नपाएपछि घरबेटी बुवा पनि हामीले गरेको सेवाबाट प्रभावित हुनुभयो, एकदम खुसी हुनुभयो। अनि उहाँले भन्नुभयो मेरो नयाँ घर हो, मैले सबै घरलाई मेन्टेन गर्न सकेको छैन, मतलब फिनिसिङ गर्न सकेको छैन, तैपनि कमसेकम झ्यालढोका चाहिँ हालिदिन्छु, मिल्छ भने यही घरमा सेवा गर, यही घरमा सेवा घर चलाऊ भन्नुभएपछि हामीलाई पनि खुसी लाग्यो।
हरेक साँझ सुमित्रा खानेकुराको डब्बा लिएर भक्तपुरको 5 तले दरबारको सेरोफेरो घुम्नुहुन्थ्यो। उहाँले दिएको 2 गाँस खानाले ती असहायहरूको मुहारमा 2 पाथी जति खुसी थपिदिन्थ्यो अनि सुमित्रा 2 क्विन्टल आनन्द महसुस गर्नुहुन्थ्यो। यही क्रममा उहाँले संस्था नै स्थापना गरेर सेवा गर्ने योजना बुन्नुभयो र त्यसलाई साकार गर्नुभयो। त्यसो त सुरु सुरुमा सुमित्राको समाजसेवादेखि उहाँका बुबा आमा पनि खासै सन्तुष्ट हुनुहुँदैनथ्यो, तर आमा बुबाको मन न हो पग्लिहाल्यो। अहिले पनि आर्थिक समस्या, सुरक्षाको समस्या आदि चुनौती त छँदैछन्, तर सबैभन्दा दुःख त सुमित्रालाई त्यो बेला लाग्छ जब मानिसहरू महिला भएकैले गर्दा संस्थाको नेतृत्वकर्ता उहाँ हो भनेर पत्याउँदैनन्।
तपाईको सरसँग कुरा गर्नु छ भन्दै सुमित्रालाई सजिलै नजरअन्दाज गरिदिन्छन्।
मेरो बुवा मम्मी, मेरो दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सबैजनालाई यो कुरा सुरुवातमा त पच्दै पचेन, मनै परेन होइन। किनभने काठमाडौँमा आएर पनि दुईवटा मिडियामा म सेवा गरिरहेको थिएँ, एउटा हस्पिटलमा काउन्सिलिङ गर्थेँ बिरामीहरूलाई होइन। यो खालको काम गरिरहेको मान्छे होइन, जे भए पनि यो खालको सामाजिक सेवा चाहिँ अरूले गर्दाखेरि आहा भन्ने र आफ्नै परिवारको सदस्यहरूलाई इन्भल्भ गराइहाल्न चाहिँ मन नगर्ने हाम्रो नेपाली समाजको यथार्थ हो, तितो यथार्थ हो होइन। सबैलाई मन परेको थिएन। इभन मेरो बुवा मम्मी त यो सेवाको यति व्यापक चर्चा हुँदाखेरि पनि यहाँ आउनुभएको थिएन। केही समय अगाडि मात्रै मेरो कान्छी बहिनीको ब्रेन ह्यामरेज भएर चाहिँ नर्वेक हस्पिटलमा उपचारार्थ हुँदा, अपरेसन हुँदाखेरि मेरो बुवा मम्मी काठमाडौँ आउनुभयो र फर्स्ट टाइम मेरो बुवा यहाँ आउनुभयो र त्यो कर परेर आउनुभएको थियो पनि, रहरले होइन, यहाँ आउनुभयो। फेरि यो सेवामा लागिसकेपछि म आफ्नो परिवारमा भएका विवाह, व्रतबन्ध कुनै पनि फङ्सनमा म गएको छैन, कुनै पनि चाडबाड मैले मेरो परिवारसँग बसेर मनाएको छैन। परिवारलाई आश हुन्छ एउटा छोरी बुहारी भइसकेपछि होइन, परिवारमै बसेर मनाउनुपर्छ चाडबाड, स्पेसल टाइमहरूमा सँगै हुनुपर्छ भन्ने। तर यो सेवाले त्यो दिँदैन र मेरो मनले पनि मान्दैन। अरू बेलामा म उहाँहरूसँग रहने, चाडबाड मनाउने बेलामा म आफ्नो आमा बुवाबाटामा जाने, त्यो मेरो मनले मानेन, म गएको पनि छैन। त्यो कुराले उहाँहरूलाई चित्त दुखेको थियो र आउनुभएको थिएन। अस्ति भर्खरै जब बुवा आउनुभयो त्यसपछि मेरा 6 जना छोराछोरीहरू, त्यसपछि यहाँ रहनुभएका यत्र आमा बुवाहरू जसलाई आफ्नै नाम थाहा छैन, आफ्नै थर थाहा छैन, आफू को थाहा छैन, कहाँ जाँदैछु, के खाँदैछु थाहा छैन, आफ्नो जीवनको गन्तव्य थाहा छैन, आफ्नो अस्तित्व थाहा छैन, त्यस्तो मान्छेहरू यो आँगनमा देखिरहँदाखेरि बुवाको मन छोयो, मम्मीको पनि मन छोयो। त्यसपछिबाट चाहिँ उहाँहरूले ठिक छ भन्नेसम्मको त्यो अभिव्यक्ति मेरो लागि चाहिँ धेरै ठुलो थियो, धेरै नै ठुलो थियो। त्यो मैले पाएँ, मेरो लाइफकै सबैभन्दा ठुलो जित जस्तो चाहिँ त्यतिखेर मैले फिल गरेँ। र अस्ति भर्खरै सेवाघरको छोराहरू 4 जनालाई एकैचोटि जन्डिस भयो। अनि मेरो मम्मी चाहिँ जन्डिसको उपचारको लागि के गर्नुपर्छ भनेर चाहिँ मेरो मम्मीलाई अलिकति ज्ञान भएको कारणले गर्दाखेरि अब तेरो छोराछोरी मेरो नाति नातिना हो, तैँले त्यहाँ भ्याउँदैन, तिमीले त्यहाँ भ्याउँदिनौ, त्यो सेवामा धेरै व्यस्त छौ होइन, त्यो कारणले गर्दा बाबुहरूलाई म लिएर आएर उपचार गर्छु भने 4 जना मध्ये एकजना मेरो आफ्नै छोरा पनि हो होइन। इभन फेरि सेवाघरको छोराछोरीहरू कोही तलमाथि हुनुहुन्न, स्कुल एउटै स्कुल पढ्नुहुन्छ मेरो बाबु छोराछोरीहरू सबैजना। अनि चारैजनालाई मम्मीले लिएर गएर उपचार गर्नुभयो। अनि दुईजनालाई चाहिँ फर्काउनु भयो, सन्चो भएपछि दुईजना चाहिँ अहिले पनि मम्मीसँग नै हुनुहुन्छ। त्यो भनेको चाहिँ मेरो लागि उहाँहरूले ठिक छ मात्र भनिदिनु भएको भए त मेरो लागि कति ठुलो सम्पत्ति हुने थियो भन्ने हिजो मेरो मनमा थियो भने आज त उहाँहरू आफै सेवामा इन्भल्भ भइदिनु भएको छ। मेरो लागि एकदमै ठुलो कुरा हो त्यो।
यद्यपि यी सबै अप्ठ्याराहरूलाई सुमित्राले हाँसी हाँसी फाँसीसम्म पुर्याउँदै आउनु भएको छ। त्यसैले त 65 जना असहायका निमित्त उहाँको छत्रछाया नै घर बनेको छ र उहाँ चाहिँ सबैकी प्यारी सुमी आमा।
जीवनमा भवन ठुलो होइन, भावना ठुलो हुनुपर्छ। चित्र सुन्दर होइन, चरित्र सुन्दर हुनुपर्छ। जो आफ्नो लागि बाँच्छ उसको एक दिन मरण हुन्छ, तर जो अरूको लागि बाँच्छ उसको सधैँ स्मरण हुन्छ। र अर्को एउटा कुराबाट अझै धेरै म प्रेरित छु। बाँडेर खानेको पेट कहिले पनि खाली हुँदैन, तर खोसेर खानेको पेट कहिले पनि भरिँदैन। त्यो कारणले गर्दा जीवनमा मानव जीवन लिएर जन्मिसकेपछि आफ्नो लागि जोसुकैले पनि गर्छ, जसले पनि गर्छ, आफ्नो परिवारको लागि पनि गर्छ, तर अरूको लागि गर्नु, अरूको अनुहारमा मुस्कान लिएर आउनको लागि आफ्नो तर्फबाट प्रयास गर्नु, अरूको भोको पेटलाई खिलाउनको लागि, अरूको नाङ्गो आङमा कमसेकम एकजोर कपडा लगाउनको लागि, नाङ्गो सडकलाई बिछ्याउना र खुल्ला आकाशलाई ओढ्ने बनाएर बस्ने जो व्यक्तिहरूले आफैलाई चिन्नुहुन्न, उहाँहरूलाई आफ्नो अस्तित्व, जीवनको गन्तव्य केही पनि थाहा छैन, त्यस्तो व्यक्तिलाई लिएर आएर अनुहारमा स्माइल लिएर आउनु छ नि, त्यहाँबाट प्राप्त हुने खुसीभन्दा ठुलो अर्को खुसी लाइफमा केही पनि छैन। र जीवन भनेको त जो खुसी छ उसको लागि खुसी नै जीवन हो, जो दुखी छ उसको लागि दुःख नै जीवन हो। तर म भन्छु सुख दुःख, पीडा, हाँसो, रोदन सबै कुराको एउटा मिक्स स्वरूप छ नि, त्यो एउटा लाइफ हो। सबै कुरालाई स्वीकार गरेर अगाडि बढ्न सक्नु नै जीवन जिउनुको सार्थकता हो।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।